क्यान्सर र प्रोस्टेटको दोहोरो पीडा, सुनकोशीमा आफै विलीन भयो पराजुली दम्पति। दम्पति बीचको प्रेम कतिसम्म गहिरो हुन सक्छ, एकअर्काको दुःख र पीडा सहन नसकेर जिन्दगीको अन्तिम यात्रासम्म सँगै पाइला चाल्ने एउटा कहाली लाग्दो अनि अकल्पनीय घटना काभ्रेमा घटेको छ। मण्डनदेवपुर नगरपालिका 7 का 68 वर्षीय केदारनाथ पराजुली र उनकी 67 वर्षीय श्रीमती तिलकुमारी पराजुली गएको बुधबार दिउँसो काभ्रेको दोलालघाट स्थित सुनकोशी नदीमा हाम फालेर बेपत्ता भएका छन्। घटनाको दिन केदारनाथले सधैँझैँ ट्याक्सी बोलाएर श्रीमतीलाई धुलीखेल अस्पताल लैजाने बताएका थिए। घरमा 93 वर्षकी आमा र बहिनीले छोरा आउँदैछ एकछिन पर्ख भन्दा उनी रोकिएका थिएनन्। तिलकुमारी बोनम्यारो क्यान्सरका कारण अशक्त थिइन् र एउटा खुट्टा पुरै सुकिसकेको थियो। केदारनाथले उनलाई आफ्नै पिठ्यौमा बोकेर गाडीमा राखे, तर बाटोमा उनले ट्याक्सी चालकलाई दोलालघाटमा राम्रो धामी रहेछ, पहिले उतै जाउँ भनेर मोड्न लगाए। दोलालघाट पुगेपछि भाडा तिर्दै भने, हामी धामी कहाँ जान्छौँ, काम सकिएपछि फोन गर्छु भन्दै गाडीबाट ओर्लिए। गाडीबाट ओर्लिएपछि केदारनाथले बिरामी श्रीमतीलाई फेरि पिठ्यौमा बोकेर सिधै नदीतिर लम्किए। सीसीटीभी फुटेज र प्रत्यक्षदर्शीका अनुसार उनले अशक्त श्रीमतीलाई बोकेर इन्द्रावती र भोटेकोशीको सङ्गम स्थलसम्म लगेका थिए र सँगै सुनकोशीको कञ्चन भङ्गालोमा हेलिए। मन्दिरका पुजारीले देखेर गुहार माग्दासम्म दुवैजनालाई बलियो बहावले बगाइसकेको थियो। पराजुली परिवार गाउँको प्रतिष्ठित र सुखी परिवार मानिन्थ्यो। छोरा बुहारी सँगै बस्दै आएका उनीहरूबीच कुनै पारिवारिक कलह थिएन, तर विगत 2 वर्षदेखि तिलकुमारी क्यान्सरसँग जुधिरहेकी थिइन्। श्रीमतीको स्याहार सुसारमा आफै खटिने केदारनाथलाई पनि एक साता अघि मात्र डाक्टरले प्रोस्टेट भएको र अपरेसन गर्नुपर्ने बताएका थिए। आफू पनि दीर्घरोगी बनेपछि र श्रीमतीको निरन्तरको पीडा देख्न नसकेपछि उनले मानसिक रूपमा विक्षिप्त बनेर यो अप्रत्याशित कदम चालेको हुन सक्ने वडा अध्यक्ष विष्णु प्रसाद पौडेलले बताएका छन्। घटना लगत्तै खटिएको नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी कार्य जारी राखेको छ। काभ्रेका सिडिओ र प्रहरी प्रमुखहरूकै उपस्थितिमा गोताखोर ऱ्याफ्टिङ बोर्ड र ड्रोनको प्रयोग गरी दोलालघाटदेखि सिन्धुलीको सिमानासम्म खोजी भइरहेको छ, तर हालसम्म पराजुली दम्पतिको कुनै अत्तोपत्तो पाउन सकिएको छैन। जिन्दगीका हरेक घुम्तीहरूमा सँगै हिँडेका यी दम्पतिले मृत्युको बाटो पनि सँगै रोजेपछि सिङ्गो गाउँ नै यति बेला स्तब्ध र शोकमा डुबेको छ।